राजा त भन्ने शब्द यहाँ कहिलेकाहीँ भनिन्छ, या राजा भन्ने कि पूर्व राजा भन्ने भन्छ। राजा ज्ञानेन्द्र हुनुहुन्छ। म ज्ञानेन्द्र पनि यहाँ नेपालमा उहाँलाई प्रशंसा गर्न चाहन्छु ज्ञानेन्द्रलाई कि उहाँले चिरायु रहिरहनेछ।
आफैभित्रको राजतन्त्रलाई अन्त गर्न लाग्नु पर्दछ। मलाई त राजतन्त्र फर्किन्छ भन्ने डर छँदै छैन। हाम्रा कमीहरू स्वीकार्न सच्याउन हामी सक्छौँ कि सक्दैनौँ भन्ने डर मात्र छ। राजतन्त्र आउँदैन, आउन दिइँदैन।
यहाँका सरकारहरूले पटक पटक हुन्छ भनेको छ, त्यो तुरन्त दिनु। सरकारमा जो जो बस्यो उहाँहरूको कुकर्म र खालि छन छन र खन खनमा मात्र ध्यान नदियोस्। राजा वीरेन्द्रको पालिमा चाइना भिजिट गर्दाखेरि
हामीले ल्याएको प्रणाली कुनै हामीले यो बायुफ्लुकमा ल्याएको होइनौँ, कसैले दानमा दिएको प्रणाली पनि होइन। नेपालमा हामीले सङ्घीयता र गणतन्त्रको प्रणाली सार्वभौम जनताको अधिकार प्रयोग गरेर ल्याएका छौँ। नेपालमा थरी थरीको राजतन्त्र हामीले हेरिसकेका छौँ। पृथ्वीनारायण शाहको पालोको राजतन्त्रको मोडल पनि हेरेका छौँ। पृथ्वीनारायण शाहपछि त्रिभुवनको पालोको मोडल राजतन्त्र पनि हेरेका छौँ। त्यसपछि गएर बालक ज्ञानेन्द्र बनेको राजा पनि हेरेका छौँ। त्यसपछि गएर वीरेन्द्र र ज्ञानेन्द्रको पटक पटकको अधिकार खोसेर एब्सोल्युट मोनार्कीमा गएको अवस्था पनि हेरेको छौँ। सभामुख महोदय, राजतन्त्रको दुष्परिणाम त हामीले भोगिसकेका छौँ, जनताले भोगिसकेको छ। म स्कुलमा पढ्दाखेरि 27-28 सालमा म 10 क्लासमा पढ्दाखेरि 27 सालमा जलेश्वर जेलमा जानु पर्यो। मेरो अभिव्यक्तिको स्वतन्त्रता र मानवाधिकारको प्रयोग गर्ने सन्दर्भमा जानु परेको थियो। म जलेश्वर जेलमा बसेँ, म तपाईँको के अरे सर्लाहीको जेलमा बसेँ, म सुनली गढी जेलमा बसेँ, म केन्द्रीय कारागारसँग बसेँ, प्रधानमन्त्री ओलीजी राधाकृष्ण मैनालीजीसँग सँगै बसेको छु जेलमा, म यहाँ रामेछापको भङ्गेरीको जेलमा बसेको छु। सभामुख महोदय, म यो के भन्न चाहन्छु भने म जेलमा बस्दाखेरि राजनीतिक अधिकारको उपभोग गर्न नदिएको कारणले निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको शासनले मलाई जेल राखेको छ र म जस्तो हजारौँ मान्छे नेपाली युवाहरू विद्यार्थीहरू जेलमा परेका छन्। त्यसकारण राजतन्त्रको दुरुपयोग र राजतन्त्रको दुष्परिणाम नेपालमा हामीले भोगिसकेका छौँ र त्यसै कारणले सार्वभौम जनताले कुनै त्यो एपोइन्ट गरेर कमिटीको कालबाट होइन, निर्वाचित भएर संविधान सभा मार्फत दुई दुईवटा संविधान सभा मार्फत छलफल गरेर हामीले नेपालमा निर्दलीय पञ्चायती व्यवस्थाको पनि अन्त गरेका छौँ। त्यति मात्र होइन, केन्द्रीकृत एकात्मक प्रणालीको ठाउँमा सङ्घीय प्रणाली पनि ल्याएका छौँ। त्यति पनि मात्र होइन, लोकतन्त्रको आधुनिक रूपमा उन्नत मोडल जुन हो गणतन्त्र, त्यो पनि हामी ल्याएका छौँ। राजतन्त्रको समाप्ति गरिसकेका छौँ र गणतन्त्र ल्याइसकेका छौँ। त्यस कारणले यो यसको लागि यसको जग बलियो छ। दुई चारजना साथी यहाँ पनि साथीहरू बोल्नुहुन्छ, बोल्ने अधिकार छ, बोल्ने अधिकारलाई उपयोग गर्न पाइन्छ, तर यति सजिलो गरी कसैले सोचेको छ भने नसोच्दा हुन्छ। सङ्घीय लोकतन्त्र गणतन्त्रवादीहरू हामीहरू र सङ्घवादीहरू हामी यस बारेमा प्रतिबद्ध छौँ र कुनै पनि हालतमा नेपालमा राजतन्त्र फर्किँदैन, कुनै पनि किसिमको राजतन्त्र फर्किने अवस्था छैन, जनताले यो चाहेको छैन, चाहँदैन। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। यो हेक्का रहोस् सबै सम्बन्धित सरकारवाला पक्षहरूलाई। यो देशी विदेशी साधु सन्तले भनेर नेपालमा यो आउँछ त्यो आउँछ भनेर कसैले सोध्छ भनेदेखि नसोचेको हुन्छ। हामीले याद गरौँ, स्मरण गरौँ, यही संविधान जारी गर्ने बेलामा तथाकथित नाकाबन्दी पनि भएको थियो, हामीलाई रोक्न पनि खोजिएको थियो, तर हामी चाहिँ आफ्नै नेपाल फर्स्टलाई, नेपाली फर्स्टलाई हामीले आफैले पनि प्रयोगबाट तपाईँको प्रमाणित गरेका छौँ। त्यस कारणले यतापट्टि म सबैको ध्यान आकर्षित गर्न चाहन्छु। र अब राजा त भन्ने शब्द यहाँ कहिलेकाहीँ भनिन्छ, या राजा भन्ने कि पूर्व राजा भन्ने भन्छ, वास्तवमा रिजेक्टेड राजा हो यो। यो त के भने एबोलिस्ट मोनार्कीमा भएको बेलाको, त्यस कारण यसलाई लास्ट किङ अफ the यो पहिलो एबोलिस्ट मोनार्की सिस्टमको भन्न सकिन्छ। प्रथम राष्ट्रपति गणतन्त्रको रामवरण यादव हुनुहुन्छ भनेदेखि अन्तिम राजा ज्ञानेन्द्र हुनुहुन्छ। म ज्ञानेन्द्र पनि यहाँ नेपालमा संविधानको निर्णय गर्ने बेलामा उहाँलाई प्रशंसा गर्न चाहन्छु ज्ञानेन्द्रलाई कि उहाँले संविधान जो कि सार्वभौम जनताको प्रतिनिधि सङ्गठन हो त्यसको निर्णय उहाँले स्वीकार गर्नुभयो र उहाँ शान्तिपूर्ण तरिकाले बस्नुभयो। इतिहासमा हेर्ने हो भनेदेखि राजतन्त्रको अन्त हुने बेलामा कस्तो दुर्गति हुन्छ तत्कालीन राजाहरूको, हामीले नेपाली जनताले त्यो धैर्यता, त्यो सहनशीलता, त्यो सम्मान तपाईँको दिएको छ, त्यो सीमालाई पार गर्नु हुँदैन, त्यो पनि म सचेत गराउन चाहन्छु। र यो संसद नेपाली जनता जो कि सार्वभौम जनताको प्रतिनिधि हो, त्यो जनता, त्यो संसद र सबै राजनीतिक दलहरू यसको लागि हामी सचेत छौँ।
कुनै भ्रममा नपर्न, कुनै चिन्ता नगर्न, सङ्घीयता, लोकतन्त्र र गणतन्त्रको जग बलियो छ र यो चिरायु रहिरहनेछ। यही कुराहरू म यहाँ दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
लोकतन्त्रको विकल्प लोकतन्त्र, उन्नत लोकतन्त्र मात्र हुन्छ सभामुख महोदय। निरङ्कुश तन्त्र, तानाशाही तन्त्र कदापि हुन सक्दैन। नेपालको राजतन्त्रको अन्त र गणतन्त्रको प्रारम्भ कसरी भयो भन्ने कुरा हामी सबैलाई जानकारी छ। फेरि पनि म के भन्न चाहन्छु भने 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यस दिनबाट राजतन्त्रको अन्त भएर गणतन्त्रको प्रारम्भ भएको। माओवादीले जनयुद्धले जनवादी गणतन्त्रको पक्षमा लडाइँ लडिरहेको थियो भने अन्य पार्टीहरूले त्यति बेला के अरे संवैधानिक राजतन्त्रको अभ्यास गरिरहेका थिए। यी दुवै लडाइँ र अभ्यासहरूलाई जेठ 15 को जुन माघ 19ले त्यसलाई खारिज गरिदिएपछि हामीले पहिलो संविधान सभा मार्फत 65मा जेठ 15 गते औपचारिक रूपमा गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई वैधानिकता दिएका थियौँ। जनता सार्वभौम भएका हुन्। बीचको बाँकी समय सङ्क्रमणात्मक अवस्था थियो। त्यो सङ्क्रमणको अवस्थामा मैले अघि भनिसकेँ, एकातिर संवैधानिक राजतन्त्र, एकातिर गणतन्त्रको अभ्यास भइरहेको थियो। पहिलो संविधान सभा गणतन्त्रलाई औपचारिकता दिँदाखेरि राजावादी दुई दलहरू पनि यही संविधान सभामा थिए। त्यसकारणले वंशनाथसँगै समाप्त भएको राजतन्त्र फेरि फर्किँदैन र सार्वभौम भएको जनता फेरि राजतन्त्र ल्याउने मूर्खता पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। बरु समाजमा रहेको बाँकी राजतन्त्रात्मक सोच, शैली र प्रवृत्ति व्यवहार भने अन्त गर्नै पर्दछ। सभामुख महोदय, आफैभित्रको राजतन्त्रलाई अन्त गर्न लाग्नु पर्दछ। आजको मुख्य काम यही हो। राजतन्त्र फर्किन्छ कि भन्दै अनावश्यक आशंकित हुन जरुरी छैन, होल्ला गर्न जरुरी छैन, ढुक्क हुन म अनुरोध गर्न चाहन्छु। आज देशमा केही पनि भएन भन्ने जो भाष्य भएको छ, यहाँ पूर्वाधारका हिसाबले, विकासका हिसाबले, मानव सूचाङ्कका दृष्टिकोणले हेर्दाखेरि धेरै कुराहरू भएका छन्। ती भएका कुरालाई जनतामा स्थापित गर्ने कुराहरूमा हाम्रो कमी रहेको छ। कुरा त्यति मात्रै हो। नयाँ पुस्ताको सोच र हाम्रो आवश्यकता र आवश्यकता अनुसार हामीले अगाडि बढ्न नसकेको कुरा भने पक्कै हो। सबै कुरा ठिकठाक छ भन्ने कुरा होइन। आश्वासन, महत्त्वाकांक्षा, आवश्यकता र नयाँ पुस्ताको सोच र छिमेकी मुलुकहरूको गतिहरू हाम्रो प्रगति नभएको पक्कै हो। त्यसकारण दुवै कुरालाई सही ढङ्गले मूल्याङ्कन गर्न जरुरी छ। हामीले संविधान निर्माणपछि त्यसको कार्यान्वयनतिर, आर्थिक विकासतिर दत्तचित्त भएर लाग्नु पर्थ्यो। अर्थतन्त्रमा सुधार गर्नतिर, जनताको जनजीविका क्षेत्रमा सुधार गर्नभन्दा पनि पार्टीहरूबीच, नेताहरूबीच कुर्सीको छिनाझप्टी, सत्तामोह, एकअर्काप्रतिका गाली गलौज, लान्छना र अवसर पाउँदा सबै असैद्धान्तिक गठबन्धनमा सामेल हुने प्रवृत्तिका कारण लोकतान्त्रिक अभ्यास र संस्कारमा केही समस्याहरू उत्पन्न भएका हुन्, अविश्वास पैदा भएको। मलाई त राजतन्त्र फर्किन्छ भन्ने डर छँदै छैन। हाम्रा कमीहरू स्वीकार्न, सच्याउन हामी सक्छौँ कि सक्दैनौँ भन्ने डर मात्र छ। आपसमा गाली गलोच वा कुनै उथलपुथल गरेर होइन, आफैतिर फर्केर समीक्षा गर्नुपर्छ। आज हामीले आफैतिर फर्केर समीक्षा गर्ने गरेका छैनौँ। संविधान र लोकतन्त्रका पक्षधर पार्टीहरूले, सरकारले जनतामा देखेका निराशा, आक्रोश र विरोधलाई नजरअन्दाज गर्नु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिधिमा रही लोकतन्त्रको मूल बाटोबाट हेर्दा जनताले प्रश्न गर्नु उनीहरूको अधिकार हो। यस्ता खालका प्रश्नहरूलाई, यो मान्यतालाई आत्मसात गर्दै दल र नेताहरूले आफ्नो कमीहरू कहाँ भए भनेर आफैतिर फर्किनु, गम्भीर समीक्षा गर्न आवश्यक छ। सरकार, दलहरू र नेताहरूले आफ्नो आचरणलाई सुधार गरेर लोकतान्त्रिकरण गर्नुपर्ने र हालसम्म भएका कमी कमजोरीहरूलाई आत्मसातीकरण गर्नुपर्ने आजको आवश्यकता, विश्वास जित्नु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। राजतन्त्र आउँदैन, आउन दिइँदैन। लोकतन्त्र, उन्नत लोकतन्त्रको हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
यो दुई दशकमा राजाले एक दिन पनि सरकार चलाउनेहरूलाई आन्दोलन या केही गरिकन रोकेको छैन, कुनै हस्तक्षेप राजाले गरेको छैन। त्यही पनि किन हो क्या हो सबै आत्तिएकै जस्तो म देख्न चाहन्छु उतातिर। सभामुख महोदय, यो राजाले बरु विभिन्न सरकारहरूलाई समय समयमा सुशासन देऊ, भ्रष्टाचार कन्ट्रोल गरौ, जनतालाई राहत देऊ, समृद्धि र उन्नतिप्रति जनतालाई महसुस देऊ भन्ने पटक पटक सन्देश दिएकै छन्। तर सरकारले सुध्रिने कुनै लक्षण देखाएन। त्यो पछि फागुन 7 गते राजाले राष्ट्र र जनता बचाउनको लागि एकचोटि मलाई साथ देऊ भनिकन सन्देश दिइबक्सेपछि जनताहरू 25 गते फागुन एयरपोर्टमा काठमाडौँमा आउँदाखेरि हजारौँ हजार जनताहरूले हामी साथ दिन्छु राष्ट्र र जनता बचाउनको लागि भनिकन के आइकन त्यहाँबाट निर्मल निवास पुगेको छु। अहिले त पूर्व पश्चिम फर्किने पनि एकैतिर फर्केको मैले महसुस गरेँ र वास्तवमा भन्ने हो भने त्यति आत्तिनु पर्दैन। तपाईँहरूको जुन अहिले केही छैन ऊ छ भनिकन अनेक कुराहरू अहिले भर्खर मतिर फर्केर पनि धेरै मान्यज्यूहरूले भन्नुभयो, नआत्तिनुहोस्, यो देश तपाईँ हामीले नै मिलेर बनाउने हो। तर जब यो देशमा गणतन्त्र ल्याएको तपाईँहरूले नै हो, हामीले होइन। र मध्यरातमा राजाले जब नारायणहिटी दरबार छोडिबक्सेको थियो, जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन राजमुकुट, राजदण्ड र राजगद्दी त्यागेर बिदा हात जोडेर नेपाली जनतालाई धन्यवाद दिँदै जनताको नासो जनतालाई नै सुम्पिएको छ भनिकन बिदा भएको त्यो दिन तपाईँहरूले पनि राम्रोसँग देख्नुभएको थियो, मैले पनि देखेको थिएँ टिभीमा। अहिले राजा धर्म भ्रष्टाचार विरुद्धमा सुशासन र न्यायको नाममा देश तातिराखेको छ। यो सब तपाईँहरूकै सरकारमा जो जो बस्यो उहाँहरूको कुकर्म र तपाईँहरूको दूरदर्शिताको कमीको कारणले आज यो देशमा जनताले दुःख पाइराखेको छ। म यो भन्न चाहन्छु, सरकार खालि छन छन र खन खनमा मात्र ध्यान नदियोस्। सरकार यो देशमा सुशासन र योजना ल्याउनु पर्छ। सरकारले तपाईँले बोल्दाखेरि त मैले केही पनि भनेको छैन।
मान्य सदस्य एकछिन यहाँ रोक्नुहोस्। मान्य सदस्य, के को नियम आपत्ति के अन्तर्गत?
अब यहाँ धेरै साथीहरूले भन्ने गरेका थिए राजाको पालिमा के के ल्यायो त जनताले। वास्तवमा भन्ने हो भनेदेखि तपाईँ हामी जुन यो हलमा बसिराखेको छौँ, राजा वीरेन्द्रको पालिमा चाइना भिजिट गर्दाखेरि यो सभा हल यो अन्तर्राष्ट्रिय लेभलको चाहियो भनिकन राजाले मागेको हो। हिजो भर्खर चाइना जाँदाखेरि हाम्रा प्रधानमन्त्रीज्यूले के मागे? आफ्नो क्षेत्रमा एउटा स्टेडियममा सभा हल मागे। अर्कोले आफ्नो उतातिर बैतडीतिर रङ्गशाला मागे। राजाले त हिजो यी मित्र राष्ट्रहरूसँग चिनी कारखाना मागे, सिमेन्ट फ्याक्ट्री मागे, चुरोट कारखाना मागे, विभिन्न नेपालीका छोरालाई रोजगारी दिलाउनको लागि यहीँ नेपालीका छोराहरू देशमै बसिकन काम पाओस् भनिकन ठुल्ठुला कारखानाहरू, सिमेन्ट उद्योगहरू खोले भनेदेखि मेरो त्यो छुटेको सभामुखज्यू।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याएर सिद्ध्याउनुहोस्। त्यो हिसाब गरिएको छ मान्य सदस्य।
हस् त, धन्यवाद। त्यसकारण जुन शिक्षक आन्दोलन भइराखेको छ उहाँहरूको माग यहाँका सरकारहरूले पटक पटक हुन्छ भनेको छ, त्यो तुरन्त दिनुको लागि म अनुरोध गर्छु। र साथ।